हेलो नमस्ते, welcome to my channel. म चाहिँ शिवजी the Bose.
Shivji the Bose नाम नै आफैमा युनिक छ। शिवजी the Bose भन्नुहुन्छ डोना थापालाई भेटेर माफी माग्छ रे रोस्टर बिकीले। खास कुरो के रहेछ हेरौँ न त है।
अब बिकी भाइलाई पनि म धेरै नराम्रो भन्न चाहदिनँ, ऊ पनि ठिक छ। अब उसले पनि भेटेर सरी माग्छु भनेको छ होइन, भेटेरै सरी माग्छु भनेको छ। त्यति भनेपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ होला है। भेटेर सरी माग्छ नै होला, उसले माग्ने भइसकेको छ, भेटेर सरी माग्ने भइसकेको छ। त्यही हो गाइस, त्यही हो। अब बिकी भाइ काठमाडौँ आउने जस्तो कुरा सुनेको थिएँ मैले होइन। अब ऊ आउँछ कि आउँदैन मलाई थाहा छैन, काठमाडौँ चाहिँ आउने कुरा भइरहेछ अरे भन्दै थियो होइन। अब ठिकै छ, आयो भने समझदारीको साथ अब कुरा गरौँला होइन। ऊ पनि बिचरा भाइ हो होइन, जस ऊ पनि एउटा युट्युबर हो नि त बिचरा होइन। अब काठमाडौँ आओस् होइन, अब कुरा गरोस् भन्ने चाहिँ मेरो चाहना हो। अनि आउँछु भन्ने चाहिँ कुरा सुनिरहेको थिएँ मैले होइन, काठमाडौँ आउँछु रे अनि यताउति कुराहरू सुनिरहेको थिएँ। अनि हिजो बिकीलाई फेरि अलि नराम्रो केही भयो कि जस्तो फिल भइरहेको थियो होइन, अनि त्यसको लागि सरी हो। अब काठमाडौँ आउनु पऱ्यो बिकी भाइ होइन, आएर बसेर हामी सँगै बसौँला होइन, कफी खाउँला, कुरा गरौँला, त्यसमा केही नराम्रो सोच्नु पर्दैन होइन। तिमीले पनि भाइ सोचेर आऊ होइन, म नि भाइ सोध्छु होइन, डोना पनि हुन्छ हामीसँग होइन। अनि बिकीसँग आउनु, अनि त्यस पछाडि भेटौँ, बसौँ, कफी खाउँ, कुरा गरौँ होइन। अनि अब गल्ती त मान्छेबाट भइहाल्छ अवश्य, मबाट पनि हुन्छ, तिमीबाट पनि हुन्छ, डोनाबाट पनि हुन्छ, जोबाट पनि गल्ती भइहाल्छ। तर काठमाडौँ चाहिँ आउनुहोस्, बसेर कुरा गरौँ, त्यही भन्न चाहन्छु। अनि त्यस पछाडि आएर फेरि हामी नराम्रो गर्ने मान्छे पनि होइन क्या, बुझेन के बिचरा भाइ युट्युब छोड्छु यहाँ त्यहाँ भन्दै थियो। युट्युब चलाऊ नचलाऊ भन्न खोजेको होइन, छोड्नुपर्छ भन्ने छैन। युट्युब चलाउनु, राम्रोसँग युट्युब बनाउनु होइन। आफ्नो यत्रो वर्ष भइसक्यो, 8-10 वर्ष भइसक्यो तिमीले गरेको युट्युब च्यानल, त्यो किन छोड्न पऱ्यो होइन। आफूले राम्रोसँग गर, अरूलाई नराम्रो नभनिदेऊ होइन, आफै राम्रोसँग गर्नु यो कुराहरू है। अब यो कुरा मैले बारम्बार हजुरलाई भन्न नपरोस् यो कुराहरू। अनि चलाउनु छोड्नु चाहिँ छोड्नु पर्दैन है होइन। तिम्रो पनि आफ्नो आफ्नो लाइफ हुन्छ, यत्रो दुःख गऱ्यो 8-10 वर्ष, 8-10 वर्षको दुःख फेरि पानीमा जान्छ होइन। त्यही भएर युट्युब चाहिँ छोड्ने काम नगर्नु। आउनु काठमाडौँ, बसेर कुरा गरौँ, अनि कफीहरू खाऊँ, एक दिन बस्नु कि त्यही दिन फर्किँदा पनि केही फरक परेन। म डोनासँग नै कुरा गर्छु, सँगै तिनजना बसेर एकचोटि कुरा गर्दा चाहिँ के होला मेरो भनाइ हो। अनि अडियन्सले चाहिँ के भन्दैछ भने बिकीलाई काठमाडौँ बोलाएर दाइ माफी माग्नै लाउनुपर्छ भन्ने कुरा आएछ म्याक्सिमम् अडियन्सको। ठिक छ, बिकी काठमाडौँ आउँछ, तर त्यस्तो त्यो माफी मगाउने टाइपले नै हामीले बोलाउँछु नै भन्ने छैन, आफ्नै साथीभाइको हिसाबले बोलाएर कुरा गर्छु। अनि त्यही हो गाइस, अब कुरा गरी हेरौँ न बिकीलाई एकचोटि, म नम्बरहरू खोजेर एकचोटि कुरा गर्छु, बिकीको जवाफ के आउँदो रहेछ। अनि त्यस पछाडि म तपाईँहरूलाई अनि देखाउँछु होइन। अनि यो हाम्रो यो अहिले यो जुन यो कन्ट्रोभर्सी समथिङ के के चलिरहेछ, रोस्ट चलिरहेछ, यो कुरा चाहिँ अलि समयलाई म ग्याप गर्छु होइन। अलि समयलाई ग्याप गरेपछि अनि तपाईँहरूको सामु अरू अरू नयाँ भिडियो चाहिँ राख्छु, तर यो कुरालाई चाहिँ म ग्याप गर्छु। अनि त्यस पछाडि हुन्छ नि, जो जसले मलाई माया गरिदिनु भएको छ, डोनालाई माया गरिदिनु भएको छ, बिकी भाइको नै फ्यान छ, उसलाई माया गरिदिनु भएको छ, कसैले नराम्रो चाहिँ नभनिदिनु, त्यति हो। अब बिचरा भाइलाई नराम्रो नभन्नु, काठमाडौँ आउने कुरा भएको छ, त्यही हो गाइस। युट्युब चाहिँ नछोड्नु बिकी भाइ, त्यही भन्नु। अनि डोनाको अब ड्याडी मम्मीको कुरा के छ I don't know होइन, उहाँहरूले पनि केही भन्नु चाहनुहुन्छ होला। उहाँको दाजु ड्याडी मम्मी ओडा भाइ दाई बहिनी छ होइन, उहाँहरूले पनि केही त भन्न चाहनुहुन्छ होला। अनि उहाँहरूको भनाइ चाहिँ के छ भन्ने कुरो मलाई थाहा छैन क्या, म चाहिँ त्यो कुराहरू कुरिरहेको छु होइन। त्यो कुरा अब उहाँहरूले कसरी चाहिँ लिनु भइरहेछ र म यो गर्छु अथवा के गर्छु भन्ने उहाँहरूले के सोच्नु भएको छ I don't know होइन। अनि उहाँहरूको पनि जवाब चाँडैभन्दा चाँडै सुन्न चाहन्छु म होइन। अनि उहाँहरूले मान्छे त हो, एउटा मान्छेबाट गल्ती भएपछि माफ त दिनुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ होइन। यो कुरा मैले हिजो पनि भनिसकेको छु। अनि अहिले पनि के भन्न चाहन्छु भने मैले जति नै नराम्रो बोलेँ त्यसको लागि म क्षमा चाहन्छु, किन भन्दा सामाजिक सञ्जालमा आएर मैले नराम्रो बोल्न नहुने थियो, तर मैले एक्कासी बोलिहालेँ। भाइलाई मात्रै गाली गरेँ, अरू मैले कसैलाई नराम्रो चाहिँ भने होइन, भाइलाई गाली गरेँ। त्यसको लागि I'm so sorry Vicky भाइ। अनि तिम्रो ड्याडी मम्मीलाई पनि सरी, मैले गाली गरेकोमा उहाँहरूले पनि चित्त दुखाइरह्यो, तर मेरै छोराको गल्ती हो, त्यही भएर उसले गाली गरे हो भन्ने चाहिँ उहाँहरूलाई पनि लागिरह्यो होला, त्यही पनि मैले चाहिँ सरी कान्छो मात्रै।
मान्छे हो, गल्ती त भइ नै हाल्छ, तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि आफूले गरेको गल्तीको रियलाइज गर्नु हो। त्यो रियलाइज चाहिँ रोस्टर बिकीले गरिसकेको छ। हामीलाई थाहा छ, हामीले जे रोप्छौँ त्यही फल्छ हो। बिकी रोस्टरलाई पनि त्यही मात्र भएको हो, केही पनि भएको होइन अरू। उहाँले गाली रोप्नुभयो, गाली नै फल्यो। एउटा गाली रोप्नुभयो, हजारौँ गाली फल्यो। आज त्यो गालीको बर्सात हेर्दाखेरि डोना थापा होइन, डिप्रेसनमा बिकी रोस्टर हुनुपर्थ्यो। नपत्याई हेर्नुहोस्, यस्तो बर्बादी गाली छ।
पर्सनल लाइफमा छिरेर अरूलाई मेन्टली हेरासमेन्ट गर्छस् मादाचोदहरू, हँ? अझ भएन भनेर चाहिँ लाउरेलाई कोहीले इज्जत दिन्न अरे, इन्डियन आर्मीलाई नेपालमा धोतीकोमा गएको अरे, तेरा बाउ गएको भन् भाइ। हामी मात्र गएको छैन, इन्डियन आर्मीमा मात्र छैन, फ्रान्स आर्मीमा नि गएको छ, युएसएमा नि गएको छ, युकेमा गएको छ, सिङ्गापुरमा गएको छ, इन्डियन आर्मीमा नि छ। भाइ, के हिरो बन्या तिमीहरू? बोलेन भनेर के कोहीले पनि बोल्दैन, केही गर्दैन भनेर क्या तिमीहरू अलि धेरै नै चर्के जस्तो लाग्यो नि त मलाई, होइन? उसको बिचरा यार ड्याडलाई छोयो क्या मेन, होइन? ड्याडलाई अलि मलाई चित्त बुझेन, अनि त्यही भएर म बोल्ने बाध्यतै भएर म बोलेको है। तर यहाँ चाहिँ इन्डियन आर्मी यताउता, होइन, धोतीको देश यताउता यो, अनि हजुरको बाबालाई इज्जत गरेन, होइन? मतलब त्यसको फ्यामिलीको पनि इज्जत छैन क्या, त्यसको फ्यामिलीले त्यस्तै सिकाएर रहेछ, होइन, त्यसलाई। त्यही भएर त्यसले आफ्नो फ्यामिलीको मतलब त्यसले बताइरह क्या, मेरो मम्मी बाबाले यस्तो सिकाए, मेरो मम्मी बाबाको इज्जत छैन भनेर त्यसले अरूलाई त्यो हजुरलाई उ गरेको होइन, त्यसले आफ्नो इमेज देखाइरहेछ क्या, आफ्नो कतिको छ इज्जत भनेर देखाइरहेछ, होइन। भाइ, त्यस्तो इज्जत फाल्ने काम नगर क्या आफ्नो आमाबाबा। तिम्रै आमाबाबाले पनि तिमीलाई कति भन्यो होला कि, कति नराम्रो नराम्रो भन्यो होला क्या, यस्तरी बोल्ने भनेर। इन्डियन आर्मीको इज्जत छैन अरे साला। प्यान्चोद। यहाँ आइज न भाइ, थाहा पाउँछस् अनि। यहाँ आइज। बन्दुक लिएर मात्रै हिँडेको देखेँ होला, जब बन्दुकको आवाज चल्छ नि, तेरो माइन्ड होस गायब हुन्छ, होस यहाँको। कहिले कसो न्युजहरू पनि हेर्ने गर, मान्छेहरू त्यसै मरेछैनन्। हामी पनि आएको आफ्नो बाध्यताले, हामीलाई पनि नेपालमा माथि 50,000, 60,000 दिन्थ्यो भने हामी थोडी नै आउँथ्यो यार। चिक्ने हिरो बन्छ मासलाहरू, सन्किने जस्तो कुरा नगर है भाइ। त्यो उतातिर भिडियोमा बोले जस्तो हुन्न नि रियल लाइफमा, फिल्ममा हेरे जस्तो, पब्जीमा खेले जस्तो सोचिस् क्या चिक्ने, त्यो हेडसट यताउता हानेको। चिक्ने रियल लाइफमा आइज न मुजी, अनि जब चले गोलीको मात्र आवाज मात्र सुनिस् भने तेरो चिक्ने होस गायब हुन्छ क्या मुजी, त्यति जोरले पड्किन्छ मुजी। गाँडमा दम हुनुपर्छ चलाउन, औँला ट्रिगरमा औँला दबाउन पनि मुजी। चिक्ने यहाँ सर्भाइभ गर्न आएको हामी नि, बुझिस्? आफू बचेर चिक्ने घर परिवार पाल्न आएको, इज्जत छैन रे मुजी। त्यो डोना दाइको यताउता यहाँ अलि बेसी नै भयो। धेरै यस्तो यस्तो अबदेखि गर्ने कामहरू नगरौँ, होइन? उसलाई मात्र टार्गेट गरेर उसले गल्ती गरेर चाहिँ नेपालको सबैभन्दा ठुलो गल्ती उसले गरेर रहेछ जस्तो गरेर नभन् क्या। तिमीहरू हेर्ने मान्छेहरू पनि, जनताहरू पनि पत्ता नै के हो यार। अब एउटाले गल्ती भनेछ भनेर त्यसकैपट्टि लागेर ए डोना यस्तो उस्तो।
भनिन्छ पृथ्वी गोलो छ, सबैजनाको एकचोटि दिन आउँछ। हो, त्यही भएर चाहिँ सोचेर कदम चाल्नुपर्ने हुन्छ। हो, यस्तै खालका trending entertainment, comedy and funny भिडियोहरू तपाईँहरूलाई हेर्नु छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जानुपर्ने हुन्छ है त गाइस। ल, सी you next video है त।